आलस्य के हो? आलस्य किन आइरहन्छ? यसलाई कसरी खतम गर्न सकिन्छ? त आउनुहोस्, यसलाई सम्झिने कोसिस गर्नेछौँ एक कहानीको माध्यमबाट। एकपटक एक अल्छी व्यक्ति एक बौद्ध भिक्षुसँग भन्छ, महात्मन, म भित्र धेरै आलस्य छ, जसको कारणले म आफ्नो जीवनमा जे गर्न पनि चाहन्छु त्यो गर्न पाउँदिनँ। म के गरौँ? मलाई कुनै बाटो देखाउनुहोस्। बौद्ध भिक्षु त्यो व्यक्तिसँग सोध्छन्, के तिमीलाई पक्का थाहा छ कि तिमी भित्र आलस्य छ? त्यो व्यक्ति भन्छ, हजुर महात्मन, केवल म मात्र होइन, मेरो पुरै गाउँका मान्छेहरू पनि यही भन्छन् कि म अल्छी छु। बौद्ध भिक्षु त्यो व्यक्तिसँग भन्नुहुन्छ, के तिमीसँग यो कुराको कुनै प्रमाण छ कि तिमी अल्छी छौ? त्यो व्यक्ति भन्छ, हजुर महात्मन। फेरि बौद्ध भिक्षु भन्नुहुन्छ, के प्रमाण छ? त्यो व्यक्ति भन्छ, महात्मन, मलाई थाहा छ कि व्यायाम गर्नु मेरो स्वास्थ्यको लागि राम्रो हुन्छ, तर म चाहेर पनि गर्न सक्दिनँ, किनकि मेरो आलस्य मलाई बिहान चाँडै उठ्न नै दिँदैन। बौद्ध भिक्षु भन्छन्, ओहो, तिमी यस्तो अल्छीपनले दुखी छौ? त्यो व्यक्ति भन्छ, हजुर महात्मन। बौद्ध भिक्षु भन्छन्, तर के तिमी यो जान्दछौ कि आलस्य हुन्छ के हो? त्यो व्यक्ति भन्छ, म यो त जान्दिनँ कि आलस्यको अर्थ के हो, तर यो जे भए पनि एकदम नराम्रो छ। बौद्ध भिक्षु भन्छन् कि सबैभन्दा पहिला त तिमी यो जान कि जे पनि प्राकृतिक रूपले मान्छेको भित्र छ त्यसको केही न केही उपयोग छ, त्यो राम्रो या नराम्रो हुँदैन। अल्छीपन एक भाव हो, एक विचार हो, जसलाई जानेर नजानेर हामी स्वयं नै जन्माउँछौँ। त्यो व्यक्ति सोध्छ, तर त्यो कसरी महात्मन? बौद्ध भिक्षु भन्नुहुन्छ, आलस्य जन्मिनुको दुई कारणहरू हुन्छन्, पहिलो शारीरिक अनि दोस्रो मानसिक। जब हामी आफ्नो शरीरलाई यस्तो खाना दिन्छौँ जुन भित्र स्वयं नै जीवटता छैन, तब हाम्रो शरीरभित्र आलस्य जन्मिन्छ, किनकि यो शरीर ऊर्जाले चल्छ अनि जुन प्रकारको ऊर्जा हामी यसलाई दिन्छौँ यो यसरी नै व्यवहार गर्दछ। शरीरको स्तरमा हामीभित्र आलस्यको दोस्रो कारण हो गलत तरिकाले बस्नु, गलत तरिकाले हिँड्नु अनि गलत तरिकाले सुत्नु। हामी यो कुरामा कहिल्यै ध्यान दिँदैनौँ कि हाम्रो बस्ने, उठ्ने, सुत्ने स्थिति सही छ या गलत छ। यदि तिमी महात्मा बुद्धलाई हेऱ्यौ भने त तिमी पाउँछौ कि जब उहाँ बस्नुहुन्छ त उहाँको मेरुदण्ड निकै सिधा हुन्छ। जब उहाँ सुत्नुहुन्छ त उहाँको शरीरभित्र कुनै पनि अङ्गमा कुनै दबाव हुँदैन। जब उहाँ हिँड्नुहुन्छ त उहाँको दुवै पाइलाको बीचमा राम्रो तालमेल हुन्छ। यो आवश्यकता हुँदैन कि कोही बुद्धलाई सुनेर मात्र केही सम्झिन्छन् अथवा बुझ्छन्। यदि कोही सम्झिन चाह्यो भने, बुझ्न चाह्यो भने उसलाई केवल ध्यान दिएर, बुद्धलाई ध्यानपूर्वक हेरेर पनि धेरै कुरा बुझ्न सकिन्छ। शारीरिक स्तरमा आलस्यको तेस्रो कारण छ बिहान चाँडै नउठ्नु। यो सुनेर त्यो व्यक्ति भन्छ, हो महात्मन, म बिहान चाँडै उठ्नै नै पाउँदिनँ। अनि फेरि बौद्ध भिक्षु मुसुक्क हाँस्छन् र भन्छन्, तिमी बिहान चाँडै तब उठ्न सक्छौ जब राति सुत्ने एक सही समय निश्चित गर्छौ। प्रत्येक बौद्ध भिक्षुलाई अनुशासनको पालना गर्नुपर्छ, किनकि अनुशासनले हाम्रो जीवनलाई सन्तुलित बनाउँछ। अधिकांश व्यक्ति अनुशासनलाई नराम्रो मान्छन्, किनकि अनुशासनले हामीलाई बाँधेर राख्दछ, जबकि सत्य यो हो कि अनुशासन हामीलाई बाँधेर होइन बरु मुक्त गर्दछ। त्यो व्यक्ति सोध्छ, तर महात्मन, सुरु कहाँबाट गर्ने? राम्रो खाना खाएर गर्ने कि सही तरिकाले सुतेर हिँड्ने या फेरि बिहान चाँडै उठेर? कसरी? फेरि बौद्ध भिक्षु भन्नुहुन्छ, सुरु अहिलेदेखि गर। जे पनि तिमी अहिले गर्दैछौ त्यसलाई ध्यान दिएर गर। पहिला त मनको स्तरमा आलस्यलाई बुझ। हुन त धेरैजसो मान्छेमा शरीरले नै आलस्य जन्माउँछ। मानसिक आलस्यको पहिलो कारण छ हाम्रो पुरानो विश्वास। हामीलाई लाग्छ कि हामीले पछिल्लो पटक पनि गर्न सकेनौँ, सायद यो पटक पनि गर्न सक्दैन होला। हामी यो कुरालाई हेर्दैनौँ कि यो पटक र पछिल्लो पटकमा धेरै फरक छ।
अब हामी मानसिक रूपले त्यो छैनौँ जस्तो पहिला थियौँ। अब सबै चिज बदलिसक्यो। जब हामी आफूले आफूलाई सक्षम मान्दैनौँ तब आलस्य हामीमाथि हाबी हुन्छ। दोस्रो कारण छ साना सोच राख्ने अल्छी व्यक्तिसँग रहनु। कहिलेकाहीँ यस्तो हुन्छ, आलस्य हामी भित्र छैन तर अरूबाट हामी भित्र आउँछ। यस्तो यो कारणले हुन्छ किनकि हामी अल्छी मान्छेहरूको सङ्गत गर्दछौँ। त्यो व्यक्ति भन्छ, हो महात्मन, यो त सत्य हो, यो कुरा त मैले पनि अनुभव गरेको छु। फेरि बौद्ध भिक्षु भन्नुहुन्छ, तेस्रो कारण छ मनमा स्पष्टता नहुनु। मानौ तिमी कुनै वनमा हरायो अनि बेलुका हुँदैछ, तिमीलाई त्यो थाहा छैन कि तिम्रो घर कुन दिशामा छ। त के यो स्थितिमा तिमी अल्छी मानेर वनमा नै सुत्छौ या आफ्नो घरको खोजीमा हिँड्छौ? त्यो व्यक्ति भन्छ, म घर खोज्न थाल्छु भगवान। फेरि बौद्ध भिक्षु भन्नुहुन्छ, त्यो व्यक्तिसँग सोध्नुहुन्छ, यदि निकै प्रयास गर्दा पनि तिमीलाई तिम्रो घरको बाटो मिलेन तब तिमी के गर्दछौ? त्यो व्यक्ति भन्छ, तैपनि म खोजीमा लागिरहन्छु किनकि मसँग त्यसको अलावा कुनै विकल्प नै छैन। फेरि बौद्ध भिक्षु भन्छन्, मान्छेको मन अल्छी तब हुन्छ जब उसँग कैयौँ विकल्प हुन्छ। यदि कसैसँग केवल एउटै विकल्प छ त उसको मन पूर्णतया स्पष्ट हुन्छ। यदि तिमी अहिले व्यायाम गर्न पाएका छैनौ त तिम्रो दृष्टि स्पष्ट नहुनु हो। तिमीले अहिले भविष्यमा हुनेवाला रोगहरूलाई देख्न सकिरहेका छैनौ। तिमी अहिले ती रोगहरूबाट हुनेवाला पीडालाई महसुस गर्न सकिरहेका छैनौ। फेरि बौद्ध भिक्षु अगाडि भन्छन्, आलस्यको चौथो मानसिक कारण कुनै पनि काम गर्ने कुनै ठुलो कारण नहुनु। मान कि तिमी कुनै बाटोमा हिँडिरहेका छौ अनि धेरै बेर हिँड्दा हिँड्दै तिमी थाकिसक्यौ। अब तिमीलाई अझै हिँड्ने मन छैन, तिमीलाई अल्छी लागिरहेको छ। त्यति नै बेला अचानक एउटा बाघ तिमी भएकोतिर आउँदैछ। त के यस्तो स्थितिमा तिमी अनि तिम्रो अल्छीपन तिमीलाई त्यहाँबाट भाग्नबाट रोक्न सक्छ? नहीं न। त यो कुरालाई बुझ, आलस्य केवल तिमीलाई त्यही काम गर्नबाट रोक्छ जसलाई गर्ने तिमीसँग कुनै ठुलो कारण छैन। त्यो व्यक्ति भन्छ, धन्यवाद महात्मन, अब मैले आलस्यको सबै खेल बुझेँ। फेरि बौद्ध भिक्षु भन्छन्, मेरो एउटा कुरा हमेसा ध्यान राख, जहाँ स्पष्टता छ या त्यो काम गर्ने कुनै ठुलो कारण छ भने त्यहाँ आलस्य आउनै सक्दैन, हुनै सक्दैन। साथीहरू, यदि तपाईहरू पनि कामलाई टाल्ने पर्खाउने बानीले दुखी हुनुहुन्छ या फेरि आलस्यको कारणले लाइफमा त्यो एचिभ गर्न सकिरहनु भएको छैन जुन तपाईँ पाउन चाहनुहुन्छ भने यो भिडियोलाई आफू पनि बार बार सुन्नु र आफ्नो छोराछोरी, भाइ बहिनी, साथीहरू जसको ह्याबिटलाई पनि तपाईँ बदल्न चाहनुहुन्छ उसलाई अवश्य सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.